Konnichiwa, my name is Kailash Vishwakarma. Welcome to my YouTube channel KBK. So आज चाहिँ हामी जामामीको यात्रा गर्न गइरहेका छौँ। पाँचजना आज जामामीको यात्राको लागि निस्किसकेको छौँ। केटाहरूको रियाक्सन हेरौँ कस्तो भइरहेछ, सोधौँ होइन। अनि
फाइनली भेट भयो केटा हो, फाइनली भेट भयो। बवाल गर्नु, बवाल, बवाल भइरहेको।
डर लागिसकेको छैन है। अरिगातो गोजाइमासु। हामी चाहिँ अब फुने यात्राको लागि हिँडिसकेको छौँ होइन। हाम्रो पछाडि चाहिँ हाम्रो सरोज। फाइनली आइयो। भ्लग त हाम्रो स्टार्ट भइसकेको छ नि। हामी माहौल हेरिरहेको छौँ, रमाइलो छ यहाँ दृश्यहरू। दृश्यमा यो हेर्नुहोस्, यो इन्सानहरूलाई। मेनको मात्रै हुने जाउँ नि, अलिकति स्पिड कुदाउन जाउँ। यो एकदम स्लो भयो क्या यार, मजै आएन नि त यति स्लो म त। चाहिँ जाँदैछौँ अब जामामी आइल्यान्ड। जामामी आइल्यान्ड लगभग यहाँबाट कति किलोमिटर छ त्यो चाहिँ एक्ज्याक्टली थाहा भएन, तर यसमा हिँड्दाखेरि चाहिँ 1.5 घन्टा 2 घन्टा जति लाग्छ। यो फेरी भनेर चाहिँ हल्का स्लो चल्ने भएकोले गर्दाखेरि यहाँनिर हल्का टाइम लाग्ने हो। मरिनामा चाहिँ अलिकति फास्ट हिँड्छ, त्यहाँबाट 45-50 मिनटमा पुग्छ होला। तर त्यो हावाजहाजमा दिँदैन निकेशले फेरि।
एउटा जति गएपछि 17 मिनट।
अहिले गएर एक चलाइदियो भने उसको त फेरि
लास्टै स्लो भयो यो बोट होइन। यति त म पौडी खेलेरै पार गरिदिन्थेँ होइन, मलाई त केटाहरू। फास्ट त फास्ट, धेरै फास्ट त होइन कि यो, तर मलाई चाहिँ किन स्लो स्लो लाग्यो होइन। पौडी खेल्यो भने निकेशले आधी घन्टामा सकिदिन्छ होला यो त्यो पाहाडसम्म। जामामीमा।
फोटो हाल कि तिम्रो सब्सक्राइबर यस्तो बढ्छ होइन, तिमीले त्यस्तै गरेको त्यस्तो सब्सक्राइब बढ्छ।
खतरा।
पख्नुहोस् त, पख्नुहोस् त भनेको।
सुतेको थियो नि। यस्तो उठेको थियो नि।
त्यो डिजेर मिक्स भयो क्या। ए, पख्नुहोस् त, पख्नुहोस् त।
रिस यस्तो उठेको थियो नि।
होइन, उसले ट्राई गरेँ क्या, चार्ज फुल भएको छ कि छैन।
चार्ज फुल त त्यो सुत्ने हो त, के पख्नुहोस् त मजा।
ट्याक्सी ड्राइभर हेर तिमीले। के अरे, ड्राइभर उही हो, अनि मैले के भन्नु अब?
भ्लगको लागि।
भ्लग, सर्ट्सहरू चाहिँ।
तपाईँको यहाँदेखि नभएको पनि होइन, 45 मिनट जति लाग्छ होला।
45 मिनट, ए, लगभग मेरो अनुमान पनि सही छ, मलाई पनि त्यस्तै लागिरहेको छ। मेयर साहब। मेयर साहब, अनि सुन्नुहोस् न मेयर साहब, अनि हाम्रो यो फुने कतिमा तपाईँले उठाउनु भयो अरे?
मैले आज भाडामा लिएको छु यार।
भाडामा?
30 लाखमा लिएको छु।
30 लाखको। अनि यो
30 लाख भाडै छ, 50, अब आधा कि 50 लाख हुन्छ।
Ticket, ticket, ticket. Guys, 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 सही। अनएक्सपेक्टेड क्या है। Wow, wow, wow. What a vibes. Man, wow, wow. Guys, guys. So finally, guys, हामी त जामामी आइल्यान्डमा आइपुगिसकेको छौँ। अब हामी यहाँबाट आफ्नो सामान लिएर निस्किन्छौँ। हामी चाहिँ यहाँबाट आफ्नो सामान लिएर निस्किन्छौँ। त्यसपछि बस पक्रेर सिधा जाने हो हामी। From this port and we go to Ama Beach.
त्यसपछि Baka Port. This is Baka Port.
No, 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 no.
Baka Port, त्यहाँ लेखिरहेको छ Baka Port.
Baka Port.
Yeah, you Baka, that is Aka. Aka and Baka mix.
You Baka, Aka. You
This Baka, that is Aka. Aka and Baka is mix.
自分の荷物受け取りください。
कुन यसमा हामी बसेको क्या?
पहिले हामी आमा बिच जाने होइन, बिच गइसकेपछि त्यसपछि हाम्रो बेग्लै प्लान छ, छुट्टै प्लान छ। हामी गएर त्यहाँनिर फोन गर्ने, त्यसपछि
ग्यारेज सकिसकेन पुग्यो त।
ए आमा बेच्नु।
हाम्रो सामान लिने होला नि त पहिले। ओ सामान लिउँ, सामान चाहिँ म बिर्सेँ होइन, इम्पोर्टेन्ट कुरा छ सामान होइन। मिस्टेक भएको छ होइन, हामीले जामामी आइल्यान्ड भनेर अहिले आका बिचमा जाँदैछौँ। अब आका बिचबाट जामामी पुग्नको लागि अलमोस्ट 20 मिनट जति लाग्छ होला। हामी सामान ओर्लिसकेको छौँ तर हाम्रो सामान झरेन, त्यही भएर सोधपुछ गर्दाखेरि यो त आका बिच परेछ। अब यहाँबाट लगभग 20 मिनटमा हामी जामामी आइल्यान्ड पुग्छौँ। त्यसपछि त्यहाँ गएर आफ्नो सामानहरू निकाल्छौँ। त्यसपछिको बाँकीको रमाइलो कार्यक्रम त छँदैछ। स्टे ट्युन गाइज। अब जामामी नै होला, हामी आशा गर्छौँ। के भन्नुहुन्छ मेयर साहब?
फाइनली भेट्यो केटाहरू। सस्पेन्स चाहियो क्या हामीलाई, सस्पेन्स चाहियो।
सस्पेन्स चाहियो, सस्पेन्स बिना त घुमाएको
सस्पेन्स बिना जिन्दगी मजा आएन।
टेन्ट मास्टर होइन म, टेन्ट। ल
पैसा त पैसा
सो अहिले चाहिँ हामी फाइनली जामामी आइल्यान्डमा आइसक्यौँ। केटाहरू हाम्रो सबै झरिसक्यो। सामान तयारी गरेर आमा बिचतर्फ लाग्ने, त्यसपछि आमा बिचमा गएर सेटअप गर्ने अनि घुम्ने अनि पार्टी सुरु। होइन त मेयर साहब, हाम्रो सामान पहिले लिउँ न त यार। ऊ सामान यहाँ छ हाम्रो। हाम्रो सामानहरू चाहिँ यति छ होइन 2 दिनको ट्रिपको लागि। अब बस उता लाग्छ होला हौ। सो भर्खरै मैले चाहिँ बस स्टपमा गएर टाइम टेबल हेरेर आएको छु। सो सामान लग्ने केटाहरू सामान बोक त बस स्टप यहाँनिर छ होइन, आमा बिच हो,
जाने कहाँ हो? आमा बिच कि आकाश?
आमा बिचमा यहाँनिर छ बस स्टप होइन। बस आउँछ सायद, अब अहिले कति बज्यो, 12 कतिको छ कि, अनि बस आउँछ अनि लाग्ने। कसरी हाल्छ, हाल्ने भने त मिल्छ क्या। अँ बसमा हालेर कहाँ बसै छैन आएको, अहिले बस आउँछ नि त। ल ल उठाऊ उठाऊ सामान उठाऊ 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 केटा उठाऊ। ल केटा म चाहिँ होइन, ल हिँडेँ है त। केटाहरू हड्किन्छ जस्तो भन्यो भने है मार्छ होला केटाहरू। देऊ त्यो चाहिँ के अरे
एक्साइटमेन्ट हुनुपर्छ, दुःख पनि हुनुपर्छ केटा। घुम्न आएपछि सब दुःख हुनु पऱ्यो, माहौल
ए उता गाडी ल्याउनु, 1000 रुपियाँ दिन्छु त्यसमा पुगाइदिन्छु।
लाइफ टाइम एक्साइटमेन्ट हुनु पऱ्यो, भोक भोकै बस्नु पऱ्यो एक दिन।
ओइ कैलाश, उता गाडी ल्याउनु, 1000 रुपियाँ दिन्छु त्यसमा पुगाइदिन्छु।
होइन होला नि त, बुकिङ गरेको
अब हामी
पख्नुहोस् त पख्नुहोस् त। ल फेरि म
लगभग 2 घन्टा जति लगभग हामी हिँडेर स्ट्रगल खुलेमा।
हिँडेर होइन फुनेमा।
प्लिज गाइस लाइक सब्सक्राइब गरिदिनु होला।
हिजो हेर्दै थिएँ म पशुपति त्यो दुलो
ल फाइनली हामीले बसमा सामानहरू सबै लोड गऱ्यौँ होइन। सो बसमा चढिसक्यौँ। अब हामी ल बसबाट अब हामी आमा बिचतिर हिँडिसक्यौँ होइन। यता छ होइन, हामी चाहिँ क्याम्पिङ गर्ने ठाउँ खोजिरहेको छौँ। उता भित्र त पाउँदैन होला होइन, यो एरिया त हुँदैन होइन। त्यही त, धेरै फराकिलो होइन, लाइनै गर्नुपर्छ कि।
मलाई आउँदैन पौडी खेल्ने, के गरेर हो?
हेलो गाइज, हामी चाहिँ अहिले होइन सम्म उमीमा जामामीको उमीमा नुहाउँदैछौँ है। साथीहरू छ केटाहरू। कस्तो एक्सपिरियन्स थाक्यो? केटाहरूले भर्खरै डाइभ हानेर आएको छ, जामामीको समुद्रमा नुहाएको छ केटाहरूले होइन। थाक्यो, एकछिन रेस्ट गरौँ, त्यसपछि फेरि एकछिन नुहाउने अनि।
भोक लागिसक्यो यार मलाई त, केटाहरूलाई भोक लागेको छैन? भोक लागेको छैन, केही खाएको छैन। के छ, एकदमै गरम छ माहौल केटाहरू। उता लेखेको हुन्छ क्या बोर्डमा, के हेरेर फेरि भन्नु त?
त्यता बालुवाले पुर्दिने एकपल्ट कहिले गरेको थियो नि उमीमा।
होइन, पक पक त्योमा हाल्नु।
एकदम एकदम। मैले भर्खरै के देखेँ मैले यहाँनिर, कता गयो?
आज एडिटिङ गरेर आजै मैले भ्लगमा हालिहाल्ने हो क्या।
डेली भ्लग हो कि? हाम्रो केटाहरू पुरै हेरिरहेछ के के होइन। ओह्राली गर्दै सरर साइकलमा चढी जानु त पर्नेछ हामी पनि आफ्नै ठाउँ सम्झी आयौँ। सो अब हामी चाहिँ धेरै हिँडिसक्यौँ, अब हामी फर्किँदैछौँ होइन। अब हामी जाँदैछौँ फेरि क्याम्प साइटमा, अनि त्यसपछि हाम्रो अब बेलुकाको प्रोग्राम सुरु हुन्छ। So see you guys. यो भ्लग गर्न नि मन छैन यार अब त थाकेर। सो साथीभाइहरू घरिघरि मोमेन्टहरू भ्लगमा राख्नु हुँदैन, त्यही भएर अनि हामीले उमीलाई छोडेर आफ्नो कार्यक्रम हो।
आज म फेरि ब्ल्याक भएको
यहाँ हुन आँटेको।
खोइ कहाँनिर हेरौँ न,
रिजीमा
भोलि हामी
फुरुजामामी बिच आशा ह्यामलेट।
भोलि एटेन्ड गरेर भोलि यसकै लागि आएको हो नि त।
हामी खासमा आएको भनेको चाहिँ प्रोग्राम हो।
भोलिको यहाँ प्रोग्राम छ, त्यो प्रोग्राम हेर्न आएको हामी।
हामी अहिले छौँ कहाँ? ए यो तिनवटा मात्र बिच हो यहाँ। ए यहाँनिर भनेको आमा बिच, आमा ह्यामलेट, आशा ह्यामलेट, अनि त्यसपछि यो फुरुजामामी बिच।
यताबाट 1.5 किलोमिटर बे,
1 2 3 4 भनेपछि लगभग यहाँनिर गर्ने भनेको चारवटा रहेछ इभेन्ट उयोहरू ठाउँहरू।
यहाँबाट त 10-15 मिनट त लाग्ने रहेछ।
अनि त्यसपछि रेन्टकार सर्च गर न, त्यो कहाँनिर छ देखाइरहेछ उसमा। सो हाम्रो बार्बिक्यू स्टार्ट भइसकेको छ होइन, अघि भएको हो 1-2 घन्टा अगाडि। हल्का यहाँनिर लाइट नभएको कारणले गर्दाखेरि हामीले भ्लग गर्न पाएनौँ है बार्बिक्यूको, त्यसको लागि सरी। अनि हाम्रो ठिक छ, हाम्रो सब मासु सासु पोलेर केटाहरूले गफागफ दिइरहेछ। अनि
मेयर साहब झ्यापले वास्ता राख्नु
मेयर साहबलाई र बियर पुगेन भन्नुहुँदैछ मेयर साहब। अब यी खतरा तरिकाले ल हेरौँ हेरौँ, ल ठिक छ ठिक छ। ए अहिले हाम्रो शारदा, हामी चाहिँ खाने भनेको यस्तो शारदाहरू हो होइन, बढी मासु बढी थोर थोरै छ। हाम्रो गुरुङ सर उता होइन, अनि म चाहिँ यता छु होइन।
गुरुङ सरलाई गाई
सो हाम्रो चलिरहेको छ।
गुरुङ सरलाई सारोइन लिपुनियोकु खाना
सो बार्बिक्यू हामीले अलिकति राम्ररी देखाउन सकेनौँ, त्यसको लागि सरी। भोलि अलि हामी चाँडै गर्नेछौँ उज्यालोमा।
मासु
So thank you so much, आजको लागि यति।
मासु कहाँबाट
आजको दिन यहीँ समाप्त हुन्छ। Thank you so much, good night, see you soon. So आजको डे 1 चाहिँ यहाँनिर कम्प्लिट हुन्छ होइन।
बुदा एउटा मासु होला मै होला। ओ यो च्याउ पनि पोलेको जाऊ, तिमी बुदा लिएर आऊ, म च्याउ पोलिहाल्छु।
So thank you so much for watching, धन्यवाद सबैलाई।